बुझ्नुभयो नि? सबै श्रमदानै मात्रै भइरहेको छ भन्ने होइन, हामीले दुई धारे विकास गर्नुपर्छ। दुई धारे तरवार भन्छ नि, यता पनि काट्ने यता पनि काट्ने। त्यो भानुचोकमा हेरौँ भने 5000मा महिनाभरि काम गर्ने बहिनीहरू छन्, अहिले खोज्नु जाँदा छैन। फल्नाले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने अरे, यस्तो गरेर बनाउने अरे भन्छ होइन। विदेशी राजदूतले हाम्रो मन्त्रीलाई हकारेको, पाँडेगाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन? म जस्तो स्वाभिमानी नेपालीको साह्रै भएन भने अस्ति हाँस्दै हुनुहुन्थ्यो, हुन त त्यो त मैले भने मात्रै हो। माथि भोजपुर पिखुवाकै पानी जोड्दै जोड्दै ल्याउ कि के भन्दा हाँस्दै हुनुहुन्छ होइन। What happens when होइन भन्छ नि होइन, bad things happen to good people भनेको असल मान्छेहरूलाई खराब कुराहरू आइलाग्छ अरे। म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकारले आयो सबै नाम लिन है नाम लिन, फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै थियो, तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार मात्रै गर्नुपर्ने,
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नु पर्दैन, तर सत्यको जय जयकार गर्नुपर्छ। तपाईँहरूलाई मेरो हार्दिक सम्मान छ है, श्रम संस्कृतिले जहिले पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बिच डन्ठा भएर तपाईँ बस्नुपर्छ, पल्ला भएर होइन, पल्ला भएर होइन।
पत्रकारिताको धर्म।
सरकार हो, सानो मान्छे त होइन नि, स्थानीय सरकार भन्छ होइन, त्यसको प्रमुख हो क्या, चिफ मिनिस्टर भने जस्तो, प्राइम मिनिस्टर भने जस्तो हो यहाँको। यो सन्धिको कुराहरू जुन छ होइन, है यस्तै असमान सन्धि सम्झौताको विरुद्धमा नै बोल्दै हिँड्दै आएको मान्छे हो हामी। अब भारतले आफ्नो सिमानामा सेना राख्दा हुने होइन, हामीले नहुने भन्ने कुरा हुन्छ र? म एउटा प्रश्न गर्न चाहन्छु कि है, कुन चाहिँले जाँड खाएर तपाईँको चाहिँ नि होइन मातेर अथवा कुनै किसिमको चाहिँ नि प्रभाव र चाहिँ उसमा परेर है गऱ्यो होला त्यो खालको सन्धि पहिला होइन, त्यो न्यायोचित सन्धि छ र भनेको है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुपर्छ। हामी अरूको टेरिटोरीमा एन्टर गर्दैनौँ, तर उनीहरू चाहिँ गर्दाखेरि हुने भन्ने कुराहरू जुन छ त्यो त थिचोमिचोको नीति भयो नि। त्यसो भएको कारणले गर्दाखेरि यो दादागिरी र थिचोमिचोलाई संशोधन गर्नुपर्छ। पुरानै किसिमको अवस्थालाई मानिराख्ने हो भनेदेखि त श्रम संस्कृतिको जन्म किन गराउनु पर्यो होइन? तपाईँ हामी यसरी भेला किन आउनु पर्यो? पहिलाकै ठिक थियो। त्यसले गर्दाखेरि त्यो चिजहरू होइन। आफ्नो देशको सिमानासम्म जान पाउने अधिकार हामी सबैसँग रहन्छ होइन। त्यति पनि तपाईँको छैन हामी जान पाउँदैनौँ भने हाम्रो देशै होइन, यो देशै होइन यो होइन। तपाईँहरू भन्नुहुन्छ नि स्वर र कल्पनामा हो, त्यो स्वर कल्पना मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो तरिकाको चाहिँ नि नीति हामी अप्नाउँछौँ। हामी अरूको भूमिमा जाँदैनौँ, अरू पनि हाम्रो भूमि अतिक्रमण नगरोस् भन्ने नीतिमा हामी छौँ। त्यो चिज अब जहाँसम्म नवउद्धारवाद र विश्वव्यापी तपाईँको चाहिँ बजारको नीतिले गर्दाखेरि इस्कुस, हाम्रो इस्कुस होइन बजारमा छैन, छिमेकी मुलुकहरूबाट अथवा कहीँ कतैबाट आएको इस्कुसहरू, एउटा सानो उदाहरण तपाईँले लिनुभयो, त्यो चाहिँ बजारमा छ्यापछ्यापी छ भन्नु है।
अहिले बजारमा छैन।
त्यो कुरालाई हामी रोक्ने नीति ल्याउँछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा मैले यहाँलाई उदाहरण लिएँ, यो माया धराने बेसार। माया धराने बेसार मैले के भनेको छु भने होला त्योभन्दा सस्तो बेसार पाउँछ होला होइन, तर शुद्धताको हिसाबले होइन तपाईँको चाहिँ नि माया धराने बेसार कण कणमा शुद्ध छ, तर बाहिरबाट आएको बेसार तपाईँको चाहिँ अशुद्ध विशुद्ध हुनसक्छ नि त, त्यो I mean like प्युरिटीसँग हुनसक्छ नि त, इम्प्युरिटी हुनसक्छ नि त, त्यहाँ अशुद्धता हुनसक्छ नि त मेरो भनाइ। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ समाजलाई हामीले उठाउनुपर्छ। अब व्यक्तिको गोजीमा भएको पैसा उसको खुसीले उसले के अरे तपाईँको खर्च गर्छ, तर त्यो खर्च गर्दै गर्दाखेरि पनि यस्तरी नगरौँ कि मैले व्यक्तिबाट तपाईँको चाहिँ खर्च गरेको पैसा चाहिँ विदेश जाओस्, त्यस्तो तरिकाले चाहिँ खर्च नगरौँ।
कमसेकम मैले खर्च गरेको पैसा तपाईँको गोजीमा आओस् न, तपाईँ नेपाली दाजुभाइ हो नि, भनेपछि त्यो पैसा फेरि भोलि मेरोमा आउने सम्भावना हुन्छ नि त। अनि एउटै पैसा अरू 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 अरूको गोजीमा जानु त कारोबार गर्छ त्यसले भन्ने नीतिलाई चाहिँ हामीले सामाजिक चेतनागत हिसाबले पनि बुझाउनुपर्छ। समाजमा चेतना नचलाइकन हेर्नुहोस्, कुनै पनि यो हामीले लेखेको यो 100वटा बुँदा होला, एउटा बुँदा पनि लागु हुनेवाला छैन। त्यसले गर्दा चेतना ठुलो कुरो हो। चेतनाको सहारा हामी लिन्छौँ होइन, चेतनाको सहारा लिन्छौँ, आवश्यक कानुनहरू बनाउँछौँ होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि पहिला हामी आफै के अरे तपाईँको चाहिँ निर्वाहमुखी उत्पादन हामीमा चाहिँ हुनु जरुरी छ। हामीले आफू निर्वाहित भइसकेपछि बल्ल तपाईँको चाहिँ निर्यातको कुराहरू गर्न सकिएला, के कुरा गर्न सकिएला। तर जुन कुरो तत्काल हामीसँग छैन, जस्तै पेट्रोल छैन हामीसँग होइन, अब पेट्रोल म यहाँ चाहिँ उत्खनन गर्छु अनि मात्रै चलाउँछु भन्ने नीति लिएर त के गर्ने होइन। त्यसले गर्दाखेरि तत्काल हामीसँग नभएको कुराहरूलाई आयात गर्ने बाहेक हामीले यहीँ उत्पादन गर्न सक्ने सम्पूर्ण कुरा हामी उत्पादन गर्ने होइन तपाईँको चाहिँ कार्यक्रममा योजनामा हामी लाग्छौँ र त्यो हामीले गरेर देखाउँछौँ। प्रतिबद्धता हाम्रो त्यो
सर, अब एउटा सैद्धान्तिक प्रश्न हजुरलाई गर्नु पऱ्यो होला फेरि नि। जस्तो हजुरको पार्टीको यो हर्कपात अहिले बडो चर्चामा छ होइन सर?
हो,
तपाईँको पार्टी चाहिँ केन्द्रदेखि बायाँ, सेन्टर टु लेफ्ट हो कि केन्द्रदेखि दायाँ, सेन्टर टु राइट हो कि?
बिचमा हो। मैले अस्ति पनि भने, मैले बिचमा हो,
तपाईँले भन्नुभयो अस्ति गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ र सर?
बिचमा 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 है।
तपाईँ हो के हो, लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
अब छोडौँ होइन, यो अस्ति मैले भने हो, हामी बिचमा हो।
सेन्टर हो तपाईँ?
हामी चाहिँ
होइन, प्रश्न त एकैपटक 1000वटा राख्नु मन लागेको छ होइन, अरू साथीहरू पनि पालो पाउनुपर्छ।
सम्पूर्ण हो क्या, सम्पूर्ण होइन।
एउटा उदाहरण, यो प्रश्न नै उदाहरण है यो चाहिँ,
रोहितजी के छ, शान्त मान्छेको सुनौ होला।
यो सर अब
हजुर
होइन भाइले के छ
होइन यो प्रश्न यो चाहिँ उदाहरण मात्रै हो।
ल भन्नु। हजुर,
जस्तै यो त श्रमजीवी जनताको लागि काम गर्ने जस्तो तपाईँको पार्टीको त हरेक पटक त्यहाँ 9 पटक त श्रमकै कुरा आयो, 9 पटक दिनुभयो, मैले याद गरिरहेको थिएँ, मैले पुरा याद गरिरहेको छु।
ए गनिराख्नु भएको छ।
तर प्रश्न चाहिँ हजारवटै सोध्न मन लाग्छ, कुनै दिन पोडकास्टमा भेटौँला, अन्तर्क्रियामा भेटौँला, राख्नुहुन्छ होला, त्यो अवसर पाइन्छ होला, त्यति बेला निर्मम प्रश्न गरौँला।
हो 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 हो
तर नि जस्तै श्रमजीवी पार्टीले तरकारीको बारेमा बोलिदिनु पऱ्यो क्या, गाह्रो भयो जनतालाई, प्रत्येक चुलोमा समस्या छ। 20-25 हजार रुपियाँ तपाईँको तलब खानेको अवस्थाहरू कस्तो, यो त कालाबजारी हो भन्ने कुरा त स्पष्ट थाहा छ नि त।
हो
त्यही भएर त उपभोक्ता समितिका अध्यक्षहरू बोलिरहेको छैनन्।
हो,
श्रम संस्कृति पार्टी पनि बोल्दै त गर्नुपर्छ होला।
यस्तो छ। अब हामी तपाईँको चाहिँ जुन कालाबजारी तपाईँले भन्नुभयो होइन, बिचमा बिचौलियाकरण भन्नुभयो, अब यी कुराहरू थुप्रै छ। हेर्नुहोस्, एउटा किसानले उत्पादन गरेकोलाई 10जना बिचौलियाले बिचबिचमा यसो चाहिँ ट्रान्सफर गर्दै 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 लगेर किसानको चुलासम्म पुगेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामी आफै उत्पादन होइन, हामी आफै उत्पादन गर्ने होइन, यो चेतना सुरुमा जरुरी छ। म किनेर खान्छु भन्दा पनि उत्पादन गरेर खान्छु भन्ने चेतना नआउन्जेलसम्म समस्या रहि नै रहन्छ, जरा चाहिँ त्यहाँ हो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उत्पादन गरेर खान्छु भन्ने मनोविज्ञान हामीले व्याप्त गर्नु पर्यो नम्बर 1मा। त्यसो हुँदाखेरि कृषिले प्राथमिकता नम्बर 1 नै पाइहाल्छ, सबै मनोविज्ञानबाट नै त्यो भइहाल्छ। अर्को कुरा अब कालाबजारी जुन छ होइन, सबै कुरा यस्तो पनि छ नि त, यो त एकाधिकार बनाउने होइन, जबरजस्ती एकाधिकार बनाउने पनि छ। अब कोही पैसा भएको मान्छेले सबै कुरा ठेक्छ, उसको मात्रै बनाउँछ, अनि उसले चाहिँ नि तपाईँको चाहिँ के हो त भन्दाखेरि बिस्तारै बेच्दै बस्छ। अब यो कालाबजारीहरूलाई रोक्नका लागि पनि हामी संयन्त्र तयार गर्छौँ है। त्यसले गर्दाखेरि अब यो तरिकाले चाहिँ नि हामी अगाडि बढ्छौँ र मैले यहाँको उत्तर मैले दिएँ होला होइन, डिप्लोमेटिकली दिएँ होला, ठ्याक्कै चाहिँ पुगेन कि
अहिले ठ्याक्क त समय नै छैन।
ठ्याक्क चाहिँ समय छैन।
मेरो चाहिँ सर यो मेरो दुईवटा छ जिज्ञासा चाहिँ।
लास्ट लिउँ ल।
एउटा यो आर्थिक नीति सम्बन्धमा चाहिँ अघि हुन त तपाईँको अब डिटेलमा हामीले अध्ययन गर्न बाँकी नै रह्यो पुस्तकमा प्रारम्भिक भयो, तर मलाई अलिकति जिज्ञासा लागेको यो जस्तो अहिले हाम्रा लाखौँ युवाहरू विदेशमा छन्, किन भन्दाखेरि अब यहाँ रोजगारी छैन भन्ने कुरा छ।
हो, त्यो हामी बुक नै बनाएर दिन्छौँ। छैन,
त्यो रोजगारी सिर्जना गर्नको लागि चाहिँ तपाईँको कार्यक्रमहरू के हो, कसरी सिर्जना गर्ने?
त्यसका लागि
हुन त अघि भन्नुभयो तपाईँले एक गाउँ एक उद्योग भनेर भन्नुभयो है, तर सँगसँगै के भने अर्थतन्त्रको अर्को एउटा खम्बा पिलर भनेको चाहिँ निजी क्षेत्र पनि हो। म अलिकति कन्फ्युज भएँ, निजी क्षेत्रसँग तपाईँले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, राज्य आफै चाहिँ उद्योगहरू खोल्दै जाने हो अथवा निजी क्षेत्रलाई पनि सँगै कसरी लाने हो होइन?
हामीले यसमा छ
अनि अर्को चाहिँ यो तपाईँले श्रमदानलाई हरेक कुरामा जोडिराख्नु भएको छ, श्रमदान गर्दाखेरि त फेरि निःशुल्क श्रम गर्ने हो जनताले, त्यो अर्को अर्थबाट हेर्दाखेरि चाहिँ रोजगारी फेरि होइन ज्याला चाहिँ उसको मरेको जस्तो पनि देखिने,
एकछिन है। एकछिन एकछिन म दिन्छु। अब यस्तो छ, राम्रो कुरा गर्नुभयो, राम्रो,
यो एउटा प्रश्न रह्यो। अनि अर्को चाहिँ यो सँगै अर्को चाहिँ यो तपाईँले चाहिँ वैदेशिक ऋणहरू अनुदानहरू दिन्न भन्नुभयो। अब भौतिक पूर्वाधारहरूको विकासको चाहिँ पूर्वाधारहरू बनाउनको लागि त फेरि ठुलो बजेट चाहियो। विदेश।
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो त्यो अफ गरौँ न, के अरे अब रोजगारीको सिर्जना गर्दाखेरि सरकारले मात्रै उद्योग खोल्छ कि भन्नुभयो यहाँले, होइन? सरकारले मात्रै उद्योग खोलेर देश चल्दैन, निजीले पनि खोल्नुपर्छ। मैले अघि भने नि, हामी लोकतन्त्रको सम्मान गर्छौँ भनिसकेपछि एउटा व्यक्तिले होइन, उसले सबै नियम कानुनहरू पुऱ्याएर, प्रक्रिया पुऱ्याएर एउटा उद्योग सञ्चालन गर्न चाहन्छ, व्यवसाय खडा गर्न चाहन्छ भने राज्यले सहयोग नगर्ने, बन्द गर भन्ने नीति लिँदैन। त्यसो भएको कारणले गर्दाखेरि निजी उद्योगहरू पनि हामी बनाउँछौँ। र अघि मैले यहाँ तपाईँले अलिकति याद गर्नु भएन कि लामो भएको कारणले होइन, हामी चाहिँ नि पिपिपी मोडलमा होइन उद्योगहरू सञ्चालन गर्ने, ऊर्जादेखि लिएर हरेक क्षेत्रमा चाहिँ नि होइन लगानीहरू, सरकारको पनि लगानी अर्को पनि लगानी होस् भन्ने किसिमको नीति पनि हामी लिन्छौँ। निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने भन्ने कुरा छैन। अर्को कुरा चाहिँ यहाँले भन्नुभयो श्रमदान मात्रै भन्नुभयो तपाईँले, श्रमदान मात्रै गर्दाखेरि चाहिँ अब श्रमिकको ज्याला त पाउँदैन त्यसले होइन। जस्तै कोका खोलामा मैले लाँदाखेरि अब त्यो त्यत्रोजनालाई मैले तलब दिएको भए त जागिर पाउँथ्यो भन्ने कुरा हो। अब मैले यहाँलाई के चाहिँ बुझ्नलाई अनुरोध गरेँ भने, के चाहिँ बुझ्नलाई मैले अनुरोध गरेँ भने अहिले देश होइन तुलनात्मक हिसाबले अविकसित हो होइन र? तुलनात्मक हिसाबले त अविकसित हो नि त चाइना र इन्डियालाई हेर्दा त होइन। अब अरूसँग किन दाँजिने, अलिकति प्रगति गरेकोसँगै दाँजिनुपर्छ भन्ने पनि मनोविज्ञान लिनुपर्छ होला राजनीति गर्नेले त होइन। हाम्रो त ठिकै छ, सुडान हेर न त्यहाँनिर युद्धले ध्वस्त भएको छ, युक्रेन हेर्दै बस्ने त होइन होला हामी त। यसो भएको कारणले गर्दाखेरि हामीभन्दा अलिकति उन्नति गरे प्रगति गरेको देशसँग दाँजिँदा त हाम्रो देश त अविकसित हो। त्यसो भएको कारणले अब बजेट पर्खिराख्दा, योजना पर्खिराख्दा, अब जस्तै त्यो कोकाको पानीकै कुरा गर्दा पर्खिराख्दा अहिलेसम्म योजना पर्खेको भए अहिलेसम्म सर्वे मात्रै गरिराख् होइन, वनले आएर रोकिदिन्थ्यो, के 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 लफडा यो त्यो। त्यसले गर्दाखेरि हामीलाई छिट्टो विकास चाहिएको छ। देशको विकास होस् भनेरै श्रम संस्कृति पार्टी चाहिँ स्थापना भएको कुरामा जानकारी गराउन चाहन्छु तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। देशमा अविकास भइराखोस्, ढिलासुस्ती भइराखोस्, गफ मात्रै गरौँ होइन भन्ने किसिमले यो चाहिँ स्थापना नभएको कारणले देश विकासलाई मध्यनजर गरेर त्यसमा अर्जुन दृष्टि राखेर हामीले श्रमदानको विधिलाई हामीले अपनाउनै पर्छ भन्ने हो। तर त्यसो भइरहँदाखेरि अब अरू श्रमिकहरूको के हुने भन्ने कुरा जुन आयो होइन, सबै श्रमदानै मात्रै भइरहेको छ भन्ने होइन। हामीले दुई धारे विकास गर्नुपर्छ। दुई धारे तरवार भन्छ नि, यता पनि काट्ने यता पनि काट्ने होइन, त्यस्तो खालको हुनु पर्यो। योजनाको कामहरूबाट पनि अगाडि बढाउनुपर्छ जसमा श्रमिकहरूलाई ज्याला दिइन्छ होइन। अब श्रमदान मात्रै गर्ने, ट्याक्स नउठाउने, रेड बुक पनि नबनाउने भन्ने नीति होइन हाम्रो फेरि होइन। रेड बुक पनि बन्छ, योजनाहरू पनि नीति पनि बन्छ जहाँबाट चाहिँ तपाईँको श्रमिकहरूलाई ज्यालामा प्रयोग गरेर कामहरू हुन्छ भने श्रमदानबाट पनि बनाउनुपर्छ हामीले। त्यसको उदाहरण त हामीले धरानमै दिएका छौँ होइन, श्रमदानबाट पनि बनाउनु। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने श्रमदानबाट गराउनुको तपाईँको चाहिँ उद्देश्य चाहिँ धेरै छन् होइन। श्रमदानबाट गरिसकेपछि चाहिँ पब्लिक आफै इन्भल्भ भइसकेपछि चाहिँ उसलाई देशको माया पनि लाग्दो रहेछ क्या। देशको माया नलाग्नुको कारण चाहिँ हामीले पसिना यो देशमा बगाउनु नपाएर, नचाहेर होइन, नदिएर पनि हुँदैछ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा जस्ट होइन पर्चेज एन्ड सेल है, किन्ने र बेच्नेको रूपमा मात्रै एउटा चाहिँ जग्गालाई पनि हामीले हेरिराखेका छौँ होइन। खनजोत गर्ने किसानलाई जति उसको बारीको माया लाग्छ नि, त्यति माया जग्गा व्यापारीलाई लाग्दैन क्या सर। त्यसले गर्दाखेरि जनतालाई देशसँग जोड्नु पर्यो नि मैले होइन। गफले मात्रै जोडेर हुन्छ त मैले भाषण गरेर हुँदैन, गफ त म गर्न सक्छु होइन, 6 महिना गरिदिन्छु, के छ र गफ गरेको गरेकै मिठाई दिन्छु फेरि, थाहा छ मलाई। तर जनतालाई माटोसँग जोड्ने विधि चाहिँ मेरो के हो त? गफ मात्रै गरेर जनतालाई माटोसँग बित्ने, ए श्रमदाता हो भनेर नाचेर मात्रै त भएन भन्दाखेरि चाहिँ त्यो श्रमदानको विधि मार्फत मात्रै यो देशलाई, यो देशको माटोसँग चाहिँ जनतालाई जोड्न सकिन्छ। त्यसले गर्दाखेरि श्रमदानलाई हामीले बढावा दिनुपर्छ र दिन्छौँ होइन, निरन्तर रूपमा बढ्छ भने।
अब यतापट्टि तपाईँको छ नि श्रमिकको, मैले यहाँनिर श्रमिकको हक अधिकारको श्रम तथा रोजगारमा पनि भनेको छु। अब श्रमिकले अहिले भनेको ज्याला पाएको छैन। त्यो भानुचोकमा हेरौँ भने 5000मा महिनाभरि काम गर्ने बहिनीहरू छन्, अहिले खोज्नु जाँदा छैन। तर उसले भन्दैन बिचरा, किन भन्दैन भने भनिस् भने त्यति पनि निकालिदिन्छु भनेर आयो हुन्छ होइन। अनि भोलि तपाईँको छैन उसको कानुन पनि केही पनि छैन होइन, राज्य पनि छैन हेर्नुहोस् है। ऊ आफैले पनि बोल्दैन क्या, 8000मा गरिरहेको हुन्छ, कति पाउँछ तलब भनेर भन्यो भने म त 27,000 पाउँछु भन्छ होइन। त्यहाँ 8000 भनिस् भने चाहिँ होइन तिमी जस्तो त कति छ कति छ बहिनी भाइ, विशेष गरी लेडिजलाई यो विभेद गरेको छ है। यो अधिकार कर्मीहरूले अब हामी चाहिँ नै हाम्रो थुप्रै हुनुहुन्छ, हाम्रो शान्तिजी तपाईँहरू पनि महिलाको लागि लडेको, यो विषयमा पनि एउटा रिसर्च गर्नुहोस् तपाईँहरूले है। हामीले लडिदिनुपर्छ, मुद्दै लडिदिनुपर्छ होइन। यसरी श्रम शोषण भएन त्यो होइन। महिनाको 5000 भनेपछि दिनको कति भयो है? दिनको त तपाईँको एकदम थोरै भयो। अनि दिनको त्यति 5000, महिनाको 5000 कमाउनेले भात केले खाने, केटाकेटी केले पढाउने? तर एक रुपियाँ पनि नहुनुभन्दा something is better than nothing भनेर ऊ त गइराखेको छ। त्यस्ता कुराहरूमा हामी काम गर्छौँ होइन। र व्यापक रूपमा श्रम गर्ने मान्छेहरूलाई न्याय दिने हाम्रो चाहिँ प्रयास रहन्छ, निरन्तर हामी लागि नै रहन्छ। र यसरी अब यो श्रमसँगै जोडेको कारणले श्रमिक र श्रम होइन भन्ने कुराहरूको त एकदमै सेन्टिमेन्टल एट्याचमेन्ट हामीसँग रहन्छ र त्यो चिज
सर अन्तिम
यो वैदेशिक ऋणहरू नलिने भन्नुहुन्छ नि तपाईँ, अब केन्द्र सरकारमा गएपछि त अनुदान पनि नदिने भयो
ए त्यो कुरा हो त्यो कुरा। अब यसमा यस्तो छ, सुन्नुहोस् है, मैले एउटा ठ्याक्कै यहाँनिर एउटा कुरा भनौँ कि नभनौँ जस्तो लागेको छ, भनौँ कि नभनौँ जस्तो लागेको छ, तर भन्नै पर्छ होला हौ है, भन्नै पर्छ होला है, भन्नुपर्छ।
भन्नु
हामी स्कुल र कार्यालय 3 दिन मात्रै खोल्छौँ भनिरहेछौँ नि छ, तलब पनि त्यही अनुसारको आउँछ, बुझ्नुभयो नि?
कर्मचारी त आन्दोलन उत्रेला नि फेरि
हो, कर्मचारीलाई उद्यमी बनाउने नि, हामीले उद्यमी बनाउँ न होइन।
यो चुनावको छ नि त सन्दर्भमा।
यहाँ चाहिँ के भयो भन्दाखेरि विदेशी ऋण लिने अनि आफ्नो कार्यकर्तालाई जागिर दिने होइन। कार्यकर्ता कर्मचारीलाई हाम्रै उसमा तपाईँको छ नि नगरपालिकामा चालु खर्च 43 करोड मैले चलाइराखेको 43 करोड होइन। विकासमा अस्ति भर्खर अन्य पूर्वाधार के के भनेर लाइक छ छनु त त्यहाँ होइन, त्यस्तै 10-20 करोड कति राखेको छ।
त्यो पनि खर्च
43 करोड 50 करोडको चालु खर्च, कर्मचारी खर्च, तेल लगाउने, कार्यक्रम गर्ने, यस्तो चालु भन्ने बित्तिकै फेरि कर्मचारीको तलब मात्रै बुझ्दैन होइन, त्यो कार्यक्रमहरू पनि हुन्छ प्रशासनिकदेखि लिएर। अब यो खालको अवस्था देशमा रहेको कारणले गर्दाखेरि अब हामीले ठुल्ठुला योजनाहरू सञ्चालन गर्ने जुन भन्नुभयो तपाईँले होइन, ठुल्ठुला योजनाहरू सञ्चालन हामी आफै गर्न सक्छौँ, सक्दैनौँ र? प्रविधिको विकास गरौँ, समय लाग्न सक्ला, तर बाटो त लागौँ न हामी। तपाईँ म कहीँ नजाने होइन, जाउँ न जाउँ, हिलेतिर जाउँ न सर, बाटो त लाग्दै गरौँ, बाटो चाहिँ हामी देशलाई लग्न सक्छौँ, समय लाग्न सक्ला। अहिलेको अहिले तपाईँको छैन, तपाईँको खुट्टामा बिजेको काँडा जस्तो निकालेर फाल्ने अनि सन्चो हुने भन्ने स्थिति होइन। तर यो जरा गाडेर जुन किसिमको छैन विदेशी मोह र विदेशी लगानी, विदेशी हालिमुहाली तपाईँको रहेको छ नि देशमा, त्यसलाई अब खोतेल्न चाहिँ हामीले सुरु गर्छौँ, गरिसकेको छौँ। यो श्रम संस्कृति त्यही हो होइन। आफ्नो देश आफैले चलाउनु नपाउने यो त कस्तो साह्रो अन्याय मलाई महसुस हुन्छ क्या। तपाईँको घर मैले चलाइदिएको जस्तो क्या खरखर होइन, फल्नाले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने अरे, यस्तो गरेर बनाउने अरे होइन। विदेशी राजदूतले हाम्रो मन्त्रीलाई हकारेको, पाँडेगाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन म जस्तो स्वाभिमानी नेपालीको होइन? यत्रो जनताले चुनेर पठाएको सांसद, त्यो सांसदभित्रबाट पनि फेरि सांसदले चुनेको मन्त्रीहरू होइन। अनि त्यस्तो तपाईँको छैन हाम्रो सर्वोच्च, हाम्रो जनादेश पाएर चाहिँ गएको हाम्रो सर्वोच्च निकायका मन्त्रीलाई एउटा चाहिँ कर्मचारीले, विदेशी कर्मचारीले तथानाम गाली गर्छ अरे होइन, तँलाई म यस्तो गरेर फालिदिन्छु, यस्तो गरेर ल्याइदिन्छु भन्छ अरे भन्दाखेरि हाम्रो शिर तपाईँको चाहिँ उच्चो भयो त। यो त सबै कुरा स्वाभिमानको कुरा छ। त्यसले गर्दाखेरि अब यो सबै कुराको जरा होइन अब हामीले उखेल्न खन्न सुरु गरिसकेका छौँ।
है। कत्रो छ मूल जरै उखेलेर फाल्छ है। सबैसँग तपाईँको चाहिँ समदूरी समनिकटताको सिद्धान्त हाम्रो छ, हामी सबैसँग मिल्छौँ। तर मिल्दै गर्दाखेरि कसैले चाहिँ फेरि होइन साह्रै हेपेर आफ्नो टाउकोमाथि चाहिँ टेक्न र होइन टाउकोमा टेकेर नाकमा होइन तपाईँको टेकेर बस्ने स्थिति चाहिँ हामी राख्दैनौँ। त्यो स्वाभिमानको एउटा चाहिँ नि अभियान हो। र जहाँसम्म ठुल्ठुला योजनाहरूको कुराहरू छ, त्यसको लागि लोन लिनुपर्ने कुराहरू भन्ने कुराहरू, जस्तै सप्तकोशीकै पानीको कुरा गरौँ न होइन, मैले लोन लिन मानिनँ होइन, लोन लिन किन लिन मानिनँ भन्दाखेरि पहिला पनि थुप्रो लोन लिएको छु, दुःख गरौँ न हामी तपाईँले होइन, खोलाखोली कहाँ छ जाउँ, साह्रै भएन भने अस्ति हाँस्दै हुनुहुन्थ्यो, हुन त त्यो त मैले भने मात्रै हो, माथि भोजपुर पिखुवाकै पानी जोड्दै जोड्दै ल्याउ कि के हो हाँस्दै हुनुहुन्छ होइन। सबैजना लाग्ने हो भने नि यो श्रम संस्कृतिमा आबद्ध भएको श्रमदाता मात्रै लाग्ने हो भने फेरि ल्याइन्छ पनि भयो है।
कम्मरबाट ल्याइन्छ सुनौँ न हालेर पनि
तम्मर होइन पिखुवाबाट।
सर म एउटा प्रश्न गर्छु सर।
अध्यक्षज्यू नि,
एकछिन उहाँको
नो वर्क नो पे पनि लागू गर्नुपर्छ है सर,
अध्यक्षज्यू हजुरले
हुन्छ
जुनै ठाउँमा होस्।
आज अलिकति फरक कुरा एउटा के गर्नुभयो भने सधैँभन्दा मलाई फरक लागेको चाहिँ उद्यमी हुनुपर्छ भन्नुभयो नि। विकसित देशमा चाहिँ हजुरले एउटा उद्योग खोल्नुभयो, दुईजनालाई रोजगारी दिनुभयो भने पनि त्यो सरकारले उसलाई चाहिँ अवार्ड दिन्छ कि पुरस्कृत गर्छ कि।
हो, सही कुरा
हरेक जनता चाहिँ कि उद्यमी हुनु पर्यो, कि व्यवसायी हुनु पर्यो, कि जागिर खाएको हुनु पर्यो।
हो,
त्यहाँ जिन्दाबाद र मुर्दाबादको नारा लाग्दैन। हजुर पनि घुम्नु भएको छ, हामी पनि अहिले घुमेको छौँ होइन। नोट चल्ने भोट नचल्ने भन्ने कुरोहरू पनि छ, हजुरको पार्टी के छ त्यसमा धारणा। तर नेपालमा चाहिँ एउटा भाष्य के क्रिएट भयो भने नि, हजुरले पनि अघि भन्नुभयो, एउटा उदाहरण दिनुभयो, मैले औँला ठडाएर बोल्न पाउँछु तर तपाईँको नाकको टुप्पो छुन पाउँदैन नि।
हो, पाउँदैन
तपाईँलाई मैले भ्रष्टाचारी भनेपछि प्रमाणित गर्नु पऱ्यो नि। नेपालको संविधानले पनि यदि प्रमाणित गर्नु सक्दैन भने भ्रष्टाचारी भन्नेलाई जेल हाल्नुपर्छ भनेको छ, स्पष्ट भनेको छ नि।
छ,
तर यहाँ एउटा कोट लाउँदाखेरि, एउटा उद्योग खोल्दाखेरि, एउटा राम्रो कारमा चढ्नु बित्तिकै त्यो चाहिँ एजेन्ट भइहाल्यो कि दलाल भयो।
ठिक छ, कुनै दिन गरौँला। सबै त यहाँ साध्य पनि हुँदैन, उभिएर होइन 1 घन्टा 2 घन्टा भइसक्यो। अब के छ भने तपाईँले जुन भन्नुभयो कोट लाउने, टाई लाउने, टोपी लाउनेसँग हाम्रो त्यस्तो विमति असहमति, उहाँहरूसँग चाहिँ नि कुनै ईर्ष्या र डाहा रहँदैन श्रम संस्कृतिको। तर त्यस्ता मान्छेसँग रहन्छ जसले चाहिँ त्यो कोट लगाएको भरमा, टोपी लगाएको भरमा होइन तपाईँको चाहिँ नि जनताको सेन्टिमेन्टलाई होइन क्याच गरेर जनताको भावनासँग खेलेर उसले तपाईँको चाहिँ नि अरूबाट एउटा विश्वास जितेर भनौँ न, क्षणिकलाई विश्वास जितेर चाहिँ जुन किसिमको ऋण लिन्छ, अपचलन गर्छ, थुप्रै थुप्रै सहकारी केसदेखि लिएर हरेक कुराहरू, अब यहाँ म सबै कुरा होइन विशिष्ट रूपमा खोल्न पनि चाहन्न, ती कुराहरू जुन भइराखेको छ त्यस्ता मान्छेहरूको विरुद्धमा श्रम संस्कृतिले बोल्छ होइन। तपाईँ आफ्नो खर्चमा टोपी लाउनुहोस् या कार चढ्नुहोस्, जेसो गर्नु न, तपाईँले व्यवसाय गर्नुहोस्, राम्रो लिगल्ली पैसा कमाउनुहोस् होइन। त्यो सम्पत्तिको स्रोत तपाईँसँग भइन्जेलसम्म तपाईँलाई तपाईँको छैन के अरे श्रम संस्कृतिले सम्मान गर्ने हो। तर बिना स्रोतको सम्पत्ति तपाईँले जोड्न थाल्नुभयो भने तपाईँमाथि शङ्का गर्छ, तपाईँमाथि अनुसन्धान गर्छ र दोषी पाइएको हदसम्म है, दोषी पाइएन भने त अनुसन्धानले फेरि दोषी नै पाउँछ भन्ने त छैन होइन। दोषी पाइएको हदसम्म चाहिँ श्रम, सुन्नु न, सुन्नु एकछिन न, श्रम संस्कृतिले
सर हजुरको एक शब्द बोला जोड्नु सर, विदेशमा चाहिँ के हुन्छ, एक शब्द के सर, एक शब्द। विदेशमा चाहिँ नि सर व्यवसायीलाई नि पहिले सुन्छ अनि मात्रै थुन्छ कि। एकचोटि मलाई थुनेपछि नि म व्यापार गर्नु सक्दिनँ क्या सर।
सुन्नु न,
अपराधीलाई पहिले थुन्छ अनि सुन्छ क्या।
सुन्नु न,
नेपालमा चाहिँ सुरुमै दलाल करार गरिदिन्छ क्या, उसलाई जेल लगाएपछि सुन्नु न, मैले 3 लाख रुपियाँ ब्याङ्कको ऋण तिर्नु।
सुन्नु न, मैले बुझेँ त्यो त करार गरेको भइहाल्यो नि, निर्णय गरेको भइहाल्यो नि। तर अनुसन्धान भन्ने कुरा त गोप्य हुन्छ नि होइन, गोप्य कुरा होला अनुसन्धान भन्ने। प्रहरीको पनि अनुसन्धान विभाग छ, अनुसन्धान विभागको मान्छेले जुल्फी पालिरहेको हुन्छ, कुण्डल लगाइरहेको हुन्छ, भरे त पुलिसको हुँदो रहेछ। ऊ ड्रेसै लाएर अनुसन्धान गर्न आयो भने त त्यो फल्ना ड्रेस आयो भन्छ, त्यो शङ्का भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि नागरिकको जुन एउटा दोषी करार नभइन्जेलसम्मको उसको तपाईँको चाहिँ नि ससम्मान बाँच्न पाउने अधिकार है, त्यसलाई सार्वजनिक गरिनु हुँदैन है। र उद्यमी भएर जुन किसिमले चाहिँ नि होइन मान्छेले रोजगारी दिएको छ, यो त्यो दिएको छ, त्यसलाई सम्मान गर्ने भन्ने कुरामा हामी श्रम संस्कृतिले सधैँभरि सम्मान गर्छौँ है। किनभने राज्य सरकारले मात्रै त चलाउँदैन होइन, सरकारले मात्रै त चलाउँदैन, राज्य त तपाईँको सबै मिलेर चलाउने हो, सबैको चाहिँ एउटा चाहिँ जोडबलले होइन, सबैको समष्टिगत भूमिकाले योगदानले चल्ने होला। त्यसो भएको कारणले व्यापारीहरू व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि, तर कस्तो भने यहाँ चाहिँ के रहेछ भने राजनीतिक पहुँच राखेर कतिले चाहिँ भनौँ न त्यो नियम कानुनहरू नमानेको, कर नतिरेको, होइन, बिजुलीको बिलै नतिरेको भन्ने कुराहरू जति पनि छन् र सबै कुरा कब्जा गरेर चाहिँ राखेको भन्ने कुराहरू, त्यो विरुद्धमा चाहिँ श्रम संस्कृति सधैँभरि रहन्छ र हाम्रो मूलभूत तपाईँको चाहिँ काम गराइ पनि त्यही प्रकृतिको हुन्छ है, यति भनौँ।
अनि अनिवार्य सैन्य तालिमको बारेमा
अनि सैन्य तालिमको बारेमा हामीले किन सैन्य तालिम गर्नु जरुरी छ भन्दाखेरि विद्यार्थीले तपाईँको चाहिँ नि यो देशलाई चिन्नुपर्छ है, देशलाई चिन्नुपर्छ। हामी तपाईँको चाहिँ नि सबै खालका तालिम लिन्छौँ, सबै खालका तालिम हामीले लिनुपर्छ। किनभने एउटा सैनिकलाई होइन, र अब श्रमदातालाई पनि भन्छु है म चाहिँ, श्रमदातालाई र सैनिकलाई देशको माया लाग्दो रहेछ क्या धेरै भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै मुलुकहरूमा यो अभ्यास पनि गरिएको छ। यो त नयाँ अभ्यास चाहिँ होइन, हुन चाहिँ त्यस्तो कुनै आविष्कारमुखी मूलक कुरा लिएको चाहिँ होइन। तर त्योबाट चाहिँ हामी के मैले सोचिरहेको छु भने विद्यार्थीहरूलाई राष्ट्रभक्ति, देश प्रेम, देशको माटो बचाउने होइन, देशको सम्प्रभुतालाई बचाउने भन्ने किसिमको चाहिँ एउटा लेसन उहाँहरूलाई चाहिँ 6 मन्थ्समा हामीले दिन सक्छौँ। र who knows होइन, who knows what happens when होइन, भन्छ नि होइन, bad things happen to good people भनेको असल मान्छेहरूलाई खराब कुराहरू आइलाग्छ अरे होइन। म चाहिँ जहिले पनि रेडी हुने मान्छे हो है, म चाहिँ जहिले पनि रेडी, जेमा पनि रेडी हुने मान्छे हो। यहाँ कसैले यता त कुन म त हो भन्नुको मतलब बी रेडी फर एनी सिचुएसनको लागि पनि हामीले चाहिँ नि त्यो तालिम दिएर विद्यार्थीहरूलाई होइन हामीले राख्यौँ भनेदेखि इमर्जेन्सीको बेलामा होइन काम लाग्छ र यो माटो बचाउने देश बनाउने अभियानमा काम लाग्छ। धन्यवाद। ल अब लास्ट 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 लास्ट
No work no pay सरकारी।
अन्तिममा नि पार्टीको दृष्टिकोण हुन त अघि प्रेस सबै स्वतन्त्र हुनुपर्छ, राजनीतिक आबद्धता हुनु हुँदैन भन्ने एकदम राम्रो कुरो आयो होइन।
स्वतन्त्र।
त्यसो भनिरहँदाखेरि स्वतन्त्र प्रेसको कुरा गरिरहँदाखेरि तपाईँ स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ तपाईँको बारेमा टिका टिप्पणी अथवा मिडियाले लेख्दाखेरि त्यो मिडियाप्रतिको तपाईँको चाहिँ आक्रोश अनि मिडियालाई जुन गाली गलौजहरू हुन्छ नि, तपाईँले आलोचना सहनुहुन्न र त्यो चाहिँ प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति आयो, गतिविधि भयो भनेर तपाईँ र यहाँ मुख्य गरी मूलधारको मिडिया पत्रकारहरू बिचमा जहिले टसल परिरहेको छ होइन।
ए अब एउटा कुरा है, यता सुन्नु न,
हजुरको जय जयकार नि गरिराख्नु पर्ने हो त
मैले
होइन होइन
क्या?
र मैले सोध्न खोजेको चाहिँ प्रेस स्वतन्त्रताको दृष्टिकोण चाहिँ तपाईँको के हो होइन?
तपाईँलाई पछ्याउने जो पत्रकारज्यू हुनुहुन्छ तपाईँलाई प्रति प्रश्न गर्नुहुन्न नि, त्यो पत्रकारहरू चाहिँ को हो? होइन, तपाईँलाई प्रति प्रश्नै गर्नुहुन्न नि।
यता सुन्नु न,
जस्तो आजको उपस्थिति हेर्दा नि मूलधारको भनिएको पत्रकार साथीहरूको एकदमै न्यून उपस्थिति छ।
हो अब
यो किनभने तपाईँ र सरकार प्रमुखको रूपमा चाहिँ तपाईँ र मिडियासँगको यो टसल निरन्तर जारी छ
सही कुरा, त्यस्तै राम्रो,
आज सोध्न पाइयो सरलाई, खुसी लाग्यो
होइन।
सही, ल एकदम सही कुरा। म तपाईँको पनि उत्तर त्यसैमा दिइहाल्छु, रमाइलो पनि भइरहेछ।
के अरे यो खालको इन्टरेक्सन फेरि होला नहोला क्या फेरि
अब यहाँ सुन्नुहोस् है, अब
एकदम रोहित सही।
मिडियालाई स्वतन्त्र राख्नुपर्छ, पत्रकार जगतलाई, पत्रकारलाई स्वतन्त्र राख्नुपर्छ भन्ने भित्री मनबाट मलाई भएर नै हाम्रो श्रम संस्कृतिमा हामीले कसैलाई पनि सदस्यता दिँदैनौँ है। कुनै किसिमको त्यो युनियन के के भन्नेहरू हामी खोल्दैनौँ, सङ्घ संस्थाहरू हुँदैन पत्रकारको। त्यो नै पत्रकार स्वतन्त्र बस्नुपर्छ, पत्रकारिताको स्वतन्त्रता होइन को लागि हामीले आधिकारिक रूपमा निर्णयगत हिसाबले गरेको तपाईँको चाहिँ नि हाम्रो तपाईँको निर्णय हो त्यो है, त्यो गरेको काम हो। यसरी तपाईँले बुझ्नु होला नम्बर 1 चाहिँ। अब 2मा तपाईँले राख्नुभयो पत्रकारहरूले तपाईँलाई अनेक परी भन्नुभयो होइन, पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ, बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि प्रयोग गर्छ होइन। कुरा बुझ्नुभयो नि। अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त, गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न तपाईँले? गर्छु। मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न सर? भन्नु न मुखले।
होइन, हुन्छ त्यो।
ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप त थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो है। तपाईँहरूलाई थाहा छ त, तपाईँ मिडियासँग खेल्ने मान्छे, मिडिया पर्सन हो। मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेले लगाउँछ। त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ भन्छ क्या। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकारले आयो सबै नाम लिन है, नाम लिन, फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त। मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै थियो। अनि 7 करोड रुपियाँ पैसा थियो, कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त होइन नि। म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुच्चे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन आधिकारिक हिसाबले होइन। अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिलामिना गर्ने भन्ने खालको कुरा आयो त्यो त होइन। 7 करोडको कुरा गर्यो, ब्यालेन्समा 2 मात्रै थियो म आउँदाखेरि होइन। भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पर्यो परेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन, हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैनौँ, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत छ। भनिसकेपछि त्यो नेचरको मान्छेले एट्याक गर्ने कुरा आउँदैन। तर मैले मेरो आत्मरक्षा, मेरो नैतिक रक्षा होइन, त्यो कुर्सीको मान मर्यादा है बचाइराख्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर निस्केको मान्छे भएको कारणले मैले ती कुराहरू राख्दाखेरि पत्रकार साथीहरू रुष्ट हुनुभयो, एक खालको आन्दोलनै पनि गरिहिँड्नुभयो केही समय होइन। त्यो कुरा छैन। मैले पुष्टि गर्यो भनेदेखि मैले भने त, मैले भ्रष्टाचार गरेको पुष्टि गऱ्यो भने नि, अझै पनि भनिरहेको छु, भानुचोकको त्यो रेलिङमा गएर बाँधेर कुट्नु क्या, 7 दिनमा धरान छोड्छु, आउँदिनँ धरान सरान, मेरो सातै पुस्ता आउँदैन फेरि यहाँ, नजा भन्छु, त्यहाँ कहाँ जान्छु जान्छु। त्यति निष्ठा र निष्कलङ्क मान्छेलाई मलाई कालो छर्किने मसी, मलाई कालो लगाइदिने दाग, त्यसका लागि चाहिँ म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा व्यक्ति पनि होला नि त होइन र, नगर प्रमुख एउटा कुर्सी नबोल्ने ढुङ्गा त होइन होला। एउटा व्यक्ति भएको कारणले मेरो स्वाभिमानमाथि नै तपाईँको चाहिँ मेरो होइन तपाईँको चाहिँ निष्ठामाथि नै प्रश्न कसैले लगाउँछ भने त्यो कर्म के अरे पत्रकार होस् या अन्य कोही होस् होइन, त्यसको बारेमा मैले बोल्नुपर्छ। मैले त्यति भने र यो कुरा सबैजनाले बुझ्नुपर्छ र हामी त्यही तपाईँको चाहिँ मान्यतामा अगाडि जान्छौँ। अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार मात्रै गर्नुपर्ने।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नु पर्दैन, तर सत्यको जय जयकार गर्नुपर्छ होइन, सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज होइन, यो गलत हो। यो पानीको बोतल, यो भरी छ, यो त एकदम भरी छ नभन्नु, खाली छ, खोइ छ, अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि होइन। भरी थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँहरूले पनि मिडियाबाट सम्प्रेषण नगरिदिनुहोस् प्लिज। मिडियाले सत्य तथ्य बाहिर निकाल्नुपर्छ। सत्य तथ्य बाहिर निकालेन भने अहिले मिडिया बिना केही पनि हुँदैन। हेर्नुहोस्, मैले यो गर्न चाहेँ, मैले एक्लैले गरेर के हुन्थ्यो होइन, मैले एउटा यसो लाइफमा गर्थेँ होला, के हुन्थ्यो, त्यसको प्रभावै पर्दैन। मिडिया बिना कुनै पनि कुरा अगाडि बढ्दैन। मिडिया बिना न यो देशमा सामाजिक कानुनी न्याय तपाईँको जुन सम्पादन गर्न सकिन्छ। त्यति निष्कलङ्क र तपाईँको चाहिँ मैले भन्ने गरेको छु, तपाईँहरूलाई मेरो हार्दिक सम्मान छ है। श्रम संस्कृतिले जहिल्यै पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बिच डन्ठा भएर तपाईँ बस्नुपर्छ, पल्ला भएर होइन, पल्ला भएर होइन है।
पत्रकारिताको धर्म।
पल्ला हुनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ, तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ। जे छ त्यो निकालिदिनुहोस् है, जे छ त्यो निकालिदिनुहोस्। र अलिकति कुरा मैले चाहिँ अब यहाँ अरू त आउनु भएको छैन होइन, कस्तो भने अब गाली चाहिँ गर्नुहुन्छ होला, तर गाली म सहने बानी छ। मैले त्यो ऊ भएको छु कि भकुन्डो जस्तो भएको छ, नफुट्ने खालको, तर फुट्ने त सकिहाल्थ्यो, जति पछार्दा पनि केही नहुने, नफुट्ने खालको भकुन्डो हो। अब अस्ति म तरारा गएँ होइन, नगर प्रमुखलाई एउटा गाडी किनिदिएको थियो छ, मैले किनेको होइन, म आएर मैले गाडी किनिनँ है, फेरि यो पनि भन्नुपर्छ, तपाईँले पनि भन्नुपर्छ है। म आएर मैले नगरमा दुईटा डोजर किनेँ, दुईटा रोलर किनेँ, एउटा मिनी रोलर एउटा ठुलो रोलर, दुईटा टिपर किनेँ, ट्र्याक्टर किनेँ 4-5 वटा होइन, पानीको ट्याङ्कर किनिदिएँ। तर मैले म चढ्ने गाडी भनेर मैले किनिनँ होइन, किनिनँ मैले गाडी। तर म खोला खोली पुग्छु। अस्ति उहाँलाई नै भन्दै हुनुहुन्थ्यो, बाइक किन्नु भएछ नि भन्नु, त्यो बाइक नगरपालिकाको बजेटबाट किनेको पनि होइन। म खानेपानीको अध्यक्ष पनि भएको कारणले जुन दिन म पद छोड्छु त्यो दिन चाबी बुझाउँछु है। एक घन्टा पनि त्योभन्दा धेरै म तपाईँको छैन चढ्दिनँ त्यो बाइक। अब त्यो स्कर्पियोमा कुदिहिँड्नुभन्दा त अब फेरि मेरो हिँडाइ कहाँ छ, भालु खोला, सेउती खोला होइन, तपाईँको चाहिँ कोका, ऊ माथि विष्णु पादुका, माथि तपाईँको चाहिँ ढाडे तिलनपुर है, जहाँ यस्तो खालको बाटो होइन, तपाईँको असहज बाटोहरू छ, भिरहरू। त्यसले गर्दाखेरि त्यो अलिकति सहज खालको मैले एउटा गाडी किनेँ है। त्यसमा म घरिघरि सवार हुन्छु। त्यति सानो कुराहरूलाई मिडियाबाजीमा तपाईँहरूले नभनिदिनुहोस् होइन, किनभने मेरो आग्रह, किनभने म त सरकार प्रमुख हो नि। मैले चाहेँ भने म त 5 जना त बडीगार्ड राख्छु क्या, एकजना घरमा भान्सा भात बनाउने मान्छे पनि राख्नु पाउँछु मैले। सरकार हो, सानो मान्छे त होइन नि, स्थानीय सरकार भन्छ होइन, त्यसको प्रमुख हो क्या, चिफ मिनिस्टर भने जस्तो, प्राइम मिनिस्टर भने जस्तो हो यहाँको है। घरमा काम गर्ने मान्छे पनि राख्नु पाउँछु मैले मिलाएर क्या, त्यसो सानो लोक आदेशमा सुन्नु न है। त्यस्तो खालको सबै सेवा सुविधा मैले त्यागेर एउटा मोटरसाइकल चढेको कुरामा पनि निन्दा गरेको छ। त्यस्तो खालको नबनिदिनुहोस् पत्रकार पनि, म चाहिँ भन्छु क्या, सरकार प्रमुख हो नि त। फेरि हिजो कि कहिले हाम्रो कुल मान्छे आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पो आउनुभयो? सरकारी गाडीमा आउनु। खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त। हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ होइन, उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तररा गएको है त्यो है, तररा गएको ए दुरुपयोग गऱ्यो भने यत्रो हाइलाइट। त्यसो नगर्नु न, त्यसो नगर्नु क्या। सरकारी मान्छे चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, सरकारी मान्छे हामी भनेको सरकारी गाडीमै चढ्ने हो। म अहिले देश दौडा मेरो गाडी लगेर जान पाउँछु क्या, किनभने त्यो गाडी सरकारको हो, सरकार प्रमुख म हो, तर मैले लगेको छैन। किन भन्दाखेरि राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्ने मेरो ध्येय हो। खोइ मन्त्री त गइरहेछ त, कि मन्त्री चाहिँ ठुलो भएर ऊ चाहिँ गर्ने, उसले चाहिँ गर्ने, मेयर चाहिँ सानो भएर नगर्ने भन्ने त होइन होला फेरि होइन। हात्तीलाई मात्रै भोक लाग्छ, उसले भात खानु पर्छ, घाँस खानुपर्छ, कमिलालाई त भोक लाग्दैन भन्ने त होइन होला फेरि होइन, हो कि न? अस्ट्रिचलाई मात्रै तपाईँको चाहिँ सम्मान, कुखुरालाई चाहिँ, कुखुराको चल्लालाई चाहिँ सम्मान होइन त भन्ने होइन होला फेरि होइन। भन्नुको मतलब सबैलाई समदूरीमा समतुल्य सम्झेर तपाईँहरूले पत्रकारिता तपाईँको गरुन्जेलसम्म न हर्क साम्पाङले तपाईँलाई होइन तपाईँको विरुद्धमा केही बोल्छ न केही लेख्छ। तपाईँहरू मेरो मनभित्र रहेको मान्छे, तपाईँहरू बिना राज्य चल्दैन। किन चल्दैन भने कहाँ के भइराखेको छ भने सूचनाको जानकारी नै हुँदैन। अनि सूचना बिना हामी बाँच्न सक्छौँ त होइन, सक्दैन। सूचना बिना न तपाईँको के हुन्छ न के हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सधैँभरि निष्पक्ष भएर होइन पत्रकार रहन्जेलसम्म, पत्रकार म अब पत्रकारिता छोडेँ भनेपछि श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्छु म फेरि होइन, अँगालो मारेर अबिर लगाएर पुरा। तर पत्रकार रहन्जेलसम्म तपाईँहरूलाई हामी स्वागत गर्दैनौँ। र
मेरो एउटा लास्ट प्रश्न
अन्तिम छ, अन्तिम छ
जय जयकार भन्नुपर्छ भन्ने पनि छैन, जय जयकार भन्नुपर्छ भन्ने पनि छैन।
सर, खानेपानी बोर्डको अडिट रिपोर्ट चाहिँ कहिले सार्वजनिक हुन्छ?
त्यो अन्तिम
अध्यक्ष, मेरो एउटा प्रश्न लास्टै।
खानेपानी बोर्डको अडिट
त्यो
एउटा बरु अर्कोमा
रिपोर्ट
त अब त्यो त गर्छौँ हामी,
सोधिदिनु, म एउटा सोध्छु प्लिज,
त्यो आएन भन्ने कुरो छ क्या सर।
त्यो गर्छौँ, त्यो गर्छौँ हामी, त्यो गर्छौँ।
प्लिज एउटा सोधौँ न।
म जीवनजी माफ गर्नु, एउटा प्रश्न सोध्ने भयो अध्यक्षज्यूलाई।
हजुर
हाम्रो अध्यक्षज्यू वचनको प्रतिबद्ध हुनुहुन्छ होइन, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ,
लास्ट है अब ल।
होइन एउटा छ, एउटा राख्नु न।
सबैलाई थाहा छ। तपाईँ हामी नै समाजमा भन्नुभएको छ र सबैलाई थाहा पनि छ, आउने चुनावमा म हारेँ भने त्यो मान्छे घरमा गएर म नोकर बस्छु एक महिना भन्नुभएको छ।
त्यो चाहिँ प्रत्यक्ष कार्यकारी चुनावमा, प्रत्यक्ष कार्यकारी चुनाव यदि यो सरकारले गरायो भने खोइ त गराएन त,
हो, प्रत्यक्षकोमा होइन,
यो सरकारले गराउँछ अरे प्रत्यक्ष चुनाव। सुन्नु न, सुन्नु न, प्रत्यक्ष सुन्नु न, होइन होइन तपाईँले फेरि गलत बोल्नुभयो, सुन्नु न, गलत नबोल्नुहोस् है, गलत नबोल्नु, सुन्नु न, कि त्यतिखेर सुन्न भ्याउनु भएन कि गलत मतलब यसरी बुझ्नु नभ्याउन पनि सकिन्छ नि त होइन, कहिले कहिले त त्यो हुनसक्छ क्या।
त्यति बेला प्रत्यक्षको कुरा आएको थिएन, मसँग संवाद हुँदाखेरि छ कि प्रश्न त होइन होइन।
यस्तो छ, योभन्दा अगाडिको संसदले जुन विघटित भएर गयो त्यसले पनि प्रत्यक्ष कार्यकारीको चुनाव गराएको भए म उठ्थेँ, जोसँग हार्थेँ उसको घरमा एक वर्ष नोकर बस्थेँ म बिना तलब होइन। अब यो अहिलेको सरकारले पनि गरायो भने, यो अहिले छ नि अन्तरिम सरकार, त्यसले गरायो भने पनि म फेरि उठ्छु, अनि जोसँग म लड्छु है, कार्यकारी प्रमुखै म उम्मेदवारी दिन्छु, लड्छु। हारेँ भने उसको घरमा फेरि पनि मैले भने होइन, इमान्दारसँग भने, उसको घरमा फेरि बेतलबी एक वर्ष नोकरै बस्छु।
एक महिनाबाट बढेर गयो।
एक वर्ष बस्छु नि, के एक महिना नाथे त के नै गर्न सकिन्छ? एक वर्ष बस्नु पऱ्यो नि त होइन, खनजोत गरिदिनु पऱ्यो, खेतीहरू होला, लुगाहरू धोइदिनु पऱ्यो होला होइन, भात भान्सामा चाहिँ यसो आलु चना काट्दै बस्नु पऱ्यो होला, के गर्नु पऱ्यो, सरसफाइ सबै गर्छ।
बढेर कुरा गर्नु।
राखौँ एउटा है, अन्तिम राखौँ, यो
ल जीवन अन्तिम।
ल जीवनजी अन्तिम बिन बाह्र
बहुआयामिक प्रश्न हो क्या, लास्ट राख्छु ल, अर्कोपल्ट बोल्दिनँ नि म,
होइन अब त लास्ट हो। हजुर हजुर
अन्तिम ल राखेँ। हिजोसम्म चाहिँ साम्राज्यवादी विस्तारवादीहरूले चाहिँ भूगोलमाथि कब्जा गर्थे। आज समय सापेक्ष रूपमा सामाजिक सञ्जालबाट हाम्रा सांस्कृतिक आर्थिक सँगसँगै चेतनामाथि समेत कब्जा भएको उदाहरणहरू प्रशस्तै छ।
छ
जस्तै फेसबुकलाई पनि क्यानाडाले त्यहाँको चुनावमा प्रभावित पारेको भनेर जरिमाना लगाएको हामीले सम्झिरहेकै छौँ।
हो।
10 वर्षको उमेरसम्म नाङ्गै हिँड्नु हाम्रो संस्कृति हो, हामी पौडी खेल्थ्यौँ। तर विदेशमा चाहिँ के हुन्छ भने त्यो पश्चिमाहरूको संस्कृतिमा चाहिँ बच्चाहरू नुहाएको पनि फेसबुकमा देखाउन मिल्दैन, त्यो बन्द हुन्छ। तर उनीहरूकोमा चाहिँ 18 वर्ष पछाडि यदि युवतीहरू नाङ्गै हिँड्यो भने त्यसलाई प्रोत्साहन गर्छ उसले, त्यो त हाम्रो सांस्कृतिक हमला हो। त्यस्तै गरी तपाईँको यदि निर्बाध रूपमा फेसबुक लगायतका अन्य सामाजिक सञ्जाललाई चल्न दिने हो भने त क्रिसमसको विज्ञापन त उनीहरूले क्रिसमसको समयमा 24 घन्टा बजाउन सक्छन्, हाम्रो लोसारको विज्ञापन त हामी बजाउन सक्दैनौँ नि। अनि यो पुँजीवादको उपजको रूपमा रहेको विश्व बजारलाई एकाधिकार गर्न खोज्ने यो फेसबुकलाई चाहिँ अथवा सामाजिक सञ्जाललाई निर्बाध रूपमा चल्न दिनु भनेको हाम्रो राष्ट्रिय सुरक्षामाथि, हाम्रो सामाजिक तथा सांस्कृतिक हमला हो कि होइन, त्यो माथिको सुरक्षा हो कि होइन? अनि तपाईँ जस्तो र श्रम संस्कृति पार्टी जस्तो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो मुद्दा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल अत्यन्तै राम्रो, तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ, जस्तो प्रश्न उस्तै उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन्स आफै बनाउँछौँ, कुरा बुझ्नुभयो नि। विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुवारो गर्नुपर्छ भन्ने कुराहरू सबै हामी ड्रास्टिकली चेन्ज गर्छौँ। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्छौँ।
सर्भर त हामी किनेर चलाउँछौँ,
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्न सक्छौँ, गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन, त्यस्तो मान्छेले यहाँ किन नल्याउने, देशको माया देखाएर हो कि न भन्नु न। त्यो तपाईँको छैन माइक्रोसफ्टमा, त्यो तपाईँको छैन यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा, त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन्स होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला। त्यसले गर्दाखेरि त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो।
नेपालको
इन्जिनियर मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो ठेली घोकेको छ, प्रयोग छैन होइन। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिनु भन्दाखेरि त हामीले सक्दैन, हामीले त समय पनि छैन भन्नु भरे त्यो चाहिँ वर्कसप ग्रिलवालाले बनाइदियो क्या। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ नि आविष्कारहरूको कुराहरू यो अब यो के को फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाउँ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरण मात्रै, तपाईँ अरूको घरमा बस्नुहुन्छ होइन, तपाईँको घर उदाहरण मात्रै है सर, तपाईँको घर तपाईँको घर छैन, तपाईँको मेरो पनि छैन छ नि त, तपाईँको घर छैन, तपाईँ अर्को घरमा बस्नुहुन्छ, तर तपाईँ आफ्नो घर नबनाउन्जेलसम्म त अर्को घरमै बस्नु पऱ्यो होला नि त, कि बाटोमा सुत्ने त?
अनि यथार्थ पनि त्यही हो।
बाटोमा सुत्ने भने त सडक मानव रहेछ भनेर फेरि अरूले उठाएर लैजाला जबरजस्ती होइन, नगर नगर भन्दा भन्दै उठाएर लैजाला। त्यसले गर्दाखेरि हामीले आफ्नो नबनाइन्जेलसम्म अस्ति रोक्दाखेरि के भयो भन्दा यो जेनजीको आन्दोलन भनेको वास्तवमा त्यसकै विस्फोटनको धेरै कारणहरू थिए, तर सलेटो त्यो भइदियो कि इग्निसन पोइन्ट त्यो भयो। त्यसले गर्दाखेरि जनताको बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार होइन, आफ्नो कुरा लेख्न पाउने अधिकार, अरूको सुन्न पाउने अधिकार, यी कुरामा तपाईँको छैन अहिले जुन खालको छैन यो एप्लिकेसन्सहरूले एउटा क्रान्ति ल्याइदिएको छ विश्वभर होइन।
तपाईँको चाहिँ नि एप्लिकेसन्सलाई हामीले प्रयोग गर्नुपर्छ हाम्रो आफ्नो नबनाउन्जेलसम्म, तर हामी बनाइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नेछौँ। ल ल यति भने नमस्कार छ सबैको, जय होस् है। ल हस्, thank you.